अब सोचौँ त, हाम्रो देशको मुद्रा दर कसले निर्धारण गर्छ होला? के अमेरिका जस्तो ठुलो शक्ति देशले वा अहिले उदाउँदै गरेको चीनले? के हाम्रो छिमेकी भारतले? उत्तर त्यति सजिलो छैन, तर एकदमै रोचक छ। एउटा रियल इक्जाम्पल हेरौँ इरानको। इरानको मुद्रा रियल यति कमजोर भयो कि आजको दिनमा आज एक डलर बराबर 15 लाखभन्दा बढी रियल पुगिसकेको छ। त्यसैले सरकारले 10 लाख, 50 लाख, यहाँसम्म कि 1 करोड रियल बराबरको नोट समेत जारी गर्नु पर्यो। तर ध्यान दिनुहोस्, 1 करोड रियल सुन्दा धेरै लाग्छ, तर वास्तविक मूल्य भने लगभग केही डलर मात्रै हुन्छ। यो किन भयो? अत्याधिक महँगो, 40%भन्दा बेसीको महँगी, अन्तर्राष्ट्रिय प्रतिबन्ध, विदेशी मुद्रा अभाव, कमजोर अर्थतन्त्र र गलत नीति। परिणाम के भयो? मुद्रामा जिरो मात्रै थपिँदै जान्छ, तर वास्तविक मूल्य घट्दै जान्छ। वास्तवमा धेरै देशहरूमा मुद्रा दर मार्केटले निर्धारण गर्छ, जसलाई भनिन्छ डिमान्ड र सप्लाई। यदि कुनै देशको मुद्रा धेरै माग भयो भने यसको मूल्य बढ्छ र कम भयो भने घट्छ। तर नेपालको केस अलिक फरक छ। नेपालले आफ्नो मुद्रा नेपाली रुपियाँ भारतीय रुपियाँसँग पेग गरेको छ, अर्थात् हाम्रो विनिमय दर भारतसँग स्थिर राखिएको छ। त्यसैले हाम्रो मुद्रा दर सिधै अमेरिका वा चीनले होइन, मुख्य रूपमा भारतसँगको सम्बन्धले प्रभाव पार्छ। भारतको अर्थतन्त्र बलियो भयो भने त्यसको प्रभाव नेपालमा पनि पर्छ। अब कुरा गरौँ मुद्रा दर किन उतार चढाव हुन्छ। आयात र निर्यात। यदि हामीले धेरै सामान विदेशबाट किन्यौँ भने विदेशी मुद्रा चाहिन्छ, त्यसैले हाम्रो मुद्रा कमजोर बनाउँछ। रेमिट्यान्स, विदेशबाट आउने पैसा बढ्यो भने हाम्रो मुद्रा बलियो हुन सक्छ। महँगी, देशभित्र महँगी बढ्यो भने मुद्रा कमजोर हुन्छ। राजनीतिक स्थिरता, देश स्थिर भए लगानी आउँछ, जसले मुद्रा मजबुत बनाउँछ। अब प्रश्न, यसलाई नियन्त्रण कसले गर्छ? नेपालमा यो जिम्मा हुन्छ नेपाल राष्ट्र ब्याङ्कको। यसले ब्याजदर, विदेशी मुद्रा, सञ्चित र नीतिहरू मार्फत मुद्रा स्थिर राख्ने प्रयास गर्छ। अन्त्यमा याद राखौँ, मुद्रा दर कुनै एक देशले निर्धारण गर्ने कुरा होइन। यो अर्थतन्त्र, नीति र अन्तर्राष्ट्रिय सम्बन्धको मिश्रण हो र नेपाल जस्तो देशमा भारतसँगको सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। अब तपाईँको विचार के छ? नेपालले भविष्यमा आफ्नो मुद्रा स्वतन्त्रता बनाउनुपर्छ कि यही प्रणाली ठिक छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। Thank you.